यति सुन्दर कोपिला जस्तो नानी हेर्नुहोस्, उहाँले संसारमा आएर आफन्त आफ्नो पनि नचिनी, संसारलाई हेर्न नपाई, सिर्फ एउटा नाम, अनमोल नाम मात्रै पाएर उहाँ यस संसारबाट ओझेल हुनुहुँदैछ। शिशु भर्खर मात्रै जन्म लिएको एउटा सानो नानी बित्नु भएको छ। उहाँ चाहिँ नानी चाहिँ जन्मेको खालि 2 महिना मात्रै भएको थियो। राम्रोसँग आफ्नो पिता नचिनी, राम्रोसँग आफन्त नचिनी, राम्रोसँग आमालाई नचिनी, संसारलाई त के भन्नु, आफन्तलाई पनि नचिनी, संसार नदेखी संसारबाट उहाँ खालि 2 महिनाको नानी। स्वर्गीय दाजु केआर लिम्बूको पार्थिव शरीर मैले देखाएँ। त्यो उहाँको दुःखद खबर सुनेर आउँदाखेरि अर्को घटना पनि फेरि घटेछ। जुन चाहिँ केआर दाजुलाई राखिएको घर चाहिँ यो घर हो। यसकै मुनितिर फेरि एउटा पार्थिव शरीर यहाँनिर दफन गर्नको निम्ति खडाल खन्दै रहेछ। त्यहाँ पनि जाँदैछु। त्यस दुःखद घटनाको पनि अलिकति तपाईँहरूलाई जानकारी गराउनु पर्यो। यो दुःखको खबरहरू सुन्नु र देख्नु पाउँदाखेरि हरेस लागेर आउँछ नि, तर के गर्नु, बाँच्ने चाहिँ बाँच्नै पर्यो, जाने जानै पर्ने संसारको नियम छ। तर पनि दुःखद घटना, यस्तो दुःखद घटनाहरू, मृत्यु चाहिँ एकदमै बढी, डेथ रेट चाहिँ एकदम बढी भएर गयो। डेली आज पनि यहाँ पर उत्तरे बजारमा हाम्रो दाडिकी बोजूको अन्त्येष्टि छ। त्यहाँदेखि 8 तारिक हाम्रो उत्तरे बजारमै देशबहादुर लिम्बू बाउको अन्त्येष्टि छ भने अब केआर दाजुको भोलि, सायद भोलि हुन्छ होला उहाँको दाह संस्कार। आज फेरि यसरी अर्को घटना पनि यहाँ थपिएको छ।
ठाडो
कप्मुमेन सुबा? ए, यहाँनिर।
ठाडै थियो। पानी सिरानी होचो बनाएर झार आएर।
अच्छा, यहाँनिर खडाल खनिएको छ, एउटा सानो खडाल खनिएको छ, जुन चाहिँ केआर दाजुलाई राखिएको, उहाँको पार्थिव शरीरलाई जुन चाहिँ राखिएको घर छ, उहाँको घर चाहिँ यहाँदेखि अलिकति माथि हो, केही कल्ला माथि मात्रै। तर यहाँनिर पनि अर्को सानो खडाल पनि खनिएको छ। यहाँ किन यहाँ खडाल खनियो भने अर्को दुःखद घटना पनि घटेको छ। उत्तरे गुम्बाडाँडा निवासी हाम्रो ज्वाइँ साहब भनौँ, विनोद लिम्बू अनि बहिनी सन्ध्या लिम्बूको उहाँहरूको शिशु भर्खर मात्रै जन्म लिएको एउटा सानो नानी बित्नु भएको छ। उहाँ चाहिँ नानी चाहिँ जन्मेको खालि 2 महिना मात्रै भएको थियो। राम्रोसँग आफ्नो पिता नचिनी, राम्रोसँग आफन्त नचिनी, राम्रोसँग आमालाई नचिनी, संसारलाई त के भन्नु, आफन्तलाई पनि नचिनी, संसार नदेखी संसारबाट उहाँ खालि 2 महिनाको नानी आज उहाँको पनि यहाँनिर, उहाँलाई पनि यहाँनिर दफन गर्नको निम्ति यहाँ सम्पूर्ण उहाँको आफन्तहरू यहाँ आएर यहाँ खडाल खनिसक्नु भएको छ यहाँनिर। अब कहिले ल्याउँछ?
अब एकछिनबाट ल्याउँछ।
अब केही क्षण बादमा नै यहाँ नानीलाई लिएर नानीलाई पनि सदाको निम्ति यही ठाउँमा बिदा दिइनेछ।
नानीको नाम चाहिँ अनमोल।
नानीको नाम चाहिँ छोरा थिएछ अनमोल, 2 महिनाको छोरा अनमोल लिम्बू। उहाँको पनि आत्मा थियो, शरीर थियो, शरीर बिदा भएर गयो। अब सानो नानीको पनि आत्मा थियो। त्यस आत्माको निम्ति भने तपाईँहरूले पनि श्रद्धाञ्जली अर्पण गरिदिनुहोला। अनि परिवारप्रति पनि संवेदना प्रकट गरिदिनुहोला। उहाँहरूलाई उहाँहरूको नानी गुमाएको पीडा छ, पीडा धैर्य धारण गर्न सक्ने ईश्वरले प्रभुले दिउन् भनी प्रार्थना चढाइदिनुहोला। नाम उयो गरेपछि
सबै पूजापाठ उसको सकिदिएकै चाहिँ उसको नाममा
ए नौरन चाहिँ भइसक्यो।
नौरन। उसको के केहरू दुःख गर्नेहरूलाई के केहरू पनि दिएछ सबैलाई हो।
संसारमा आएर नाम चाहिँ पायो।
नाम पायो अनमोल।
के पो अनमोल, के पो अनमोल है, अनमोल।
2 महिना सकेथाङमा राखेर चाहिँ अब उसको नाम पाएर यता उसको सबै पूजापाठ गरिदिएर चाहिँ
बिमार चाहिँ के पो भन्यो?
उसको अलिक हार्टको प्रब्लम।
हार्टको प्रब्लम। सानैमा नानीले हार्टको प्रब्लम भेटायो है, त्यो पनि दिल्ली रेफर, त्यो पनि लगेर पनि आशा कम्ती। साथीहरू, अघि केआर दाजुको उहाँको दुखद खबर सुनाएँ, उहाँको पार्थिव शरीरलाई पनि लाइभ प्रुफ देखाएँ, किनभने लाइभ प्रुफ नदेखाए चाहिँ अलिकति विश्वास हुँदैन। त्यस्तै खालको अस्ति पनि भएको छ है, कोही खबरहरू फिर्ता लिनु अवस्था आएको छ र चाहिँ लाइभ प्रुफ मैले देखाएँ। अनि उहाँकै घरमुनि एउटा सानो नानीको निम्ति खडाल खनेर सकेर चाहिँ हामी अब उहाँको सानो शिशुको नानीको शव लिनको लागि जाँदैछौँ उहाँको निवासमा। त्यहाँ पुगेर पनि तपाईँहरूलाई म अलिकति प्रुफको लागि भिडियो बनाउँछु, साथै भिडियो भएर हेरेर तपाईँहरू नानीको निम्ति पनि ईश्वरप्रति प्रार्थना चढाइदिनु होला। जुन चाहिँ खडाल खनिएको थियो त्यो जग्गादेखि हामी 5 मिनट जस्तो हिँडेपछि स्वर्गीय नानी, सानो 2 महिने नानी अनमोल नानीको घरमा आइसकेको छौँ। यो हो नानीको घर गुम्बा डाँडामा, यो मानेबुङ ब्लकभित्र पर्ने गुम्बा डाँडा हो। यो घरमा चाहिँ सानो नानी बितेको हो। अब यही घरदेखि चाहिँ उहाँको पार्थिव शरीर निकालिनेछ। भिडियो हेर्दै गर्नुहोला। उहाँको पिता हुनुहुन्छ विनोद लिम्बू, नानीको पिता हुनुहुन्छ। यहाँनिर चाहिँ सानो नानीको निम्ति बक्स बनाइँदै रहेछ। सबै यो थुनेर लगिन्छ ठोकेर। ए फोटो चाहिँ खिचिरहनुपर्छ। अरू छपाङनिर ए यही कोठाभित्र चाहिँ नानीको पार्थिव शरीर राखिएको छ।
बस्नु ठुलो पनि पुग्यो, बस बस
बस नानी। उहाँ चाहिँ स्वर्गीय नानी अनमोल लिम्बूको आमा हुनुहुन्छ। नानीलाई चाहिँ अहिले लुगा फेराइँदैछ।
मजाले छु।
भर्खर मात्रै यस संसारमा आउनुभएको सानो नानी हेर्नुहोस् ल।
त्यो अलिक अनुहार देख।
तपाईँहरूलाई म नजिकबाट देखाउँदैछु। यति सुन्दर कोपिला जस्तो नानी हेर्नुहोस्। उहाँले संसारमा आएर आफन्त आफ्नो पनि नचिनी, संसारलाई हेर्न नपाई सिर्फ एउटा नाम, अनमोल नाम मात्रै पाएर उहाँ यस संसारबाट ओझेल हुनुहुँदैछ। तपाईँहरूले जहाँबाट पनि हेर्नुहुँदैछ, सानै नानी भए तापनि नानीको पनि आत्मा छ। आत्माको निम्ति प्रार्थना चढाइदिनु होला। साथै यता पीडामा भएको उहाँको आमा, उहाँको परिवार, पिता सबै सबैको निम्ति पनि उहाँहरूले पीडा सहन सक्ने ईश्वरले शक्ति दिउन् भनी प्रार्थना चढाइदिनुहोला। अति आदरणीय दर्शकवृन्दहरू, अति प्रिय मित्रगणहरू, तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, मैले आजै दुईटा दुईटा दुःखद भिडियोको समाचार प्रसारण गरिसकेको छु भने जुन चाहिँ अघि थियो केआर लिम्बू ठुलदाजुको थियो भने यो चाहिँ अर्कै दुखाइमा आएको छु म। गुम्बाडाँडा निवासी विनोद लिम्बू र सन्ध्या बहिनी उहाँहरूको सानो छोरा अनमोल लिम्बू 2 महिना पुगेपछि उहाँ नानी बित्नु भएको थियो भने उहाँको पार्थिव शरीरलाई यहाँबाट लानुको निम्ति यहाँ तामझाम तयारी चल्दैछ। यो भिडियोलाई केही छिन बादमा कन्टिन्यू गर्नेछु। यतिन्जेल हेर्नुभयो, तपाईँले कुरा बुझ्नुभयो होला। उहाँहरूको निम्ति फेरि पनि नानीको निम्ति श्रद्धाञ्जली अर्पण गरिदिनु होला भन्दै यो भिडियोलाई केही क्षण यहीँ राख्नेछु।
संसार एक दिन जानु छ छोरी, यो संसार एक दिन जानु छ छोरी, भरै भन्दै जीवन यहाँ चल्छ।
यो।